के हो के ब्यागै चिसो छ त?
पानी परेपछि ब्याग चिसो हुँदैन,
रेनकोटभित्र पनि पानी छिर्छ?
छिरिहाल्छ नि।
कत्रो पानी खाँदैन यता त पानी आएको छैन त।
गाइज आजको इन्कम यही हो है,
दुईवटा हात्ती त अगाडि देखेँ मैले,
दुईवटा हात्ती मात्र होला।
यो होइन
हो,
टन्नै छ त।
600 रुपियाँ आउन बाँकी नै छ
केमा याङ्गोमा अब त्यो त आएपछि तेल हाल्नु नि।
याङ्गोमा। अन्त अहिले त्यो लाग्यो
21 22 23 24 25 26 2600 बचत गर्न सफल हुनुभयो। र याङ्गोमा त आजकल कमाइ भइरहेछ नि।
याङ्गो अफलाइन म त जे पनि गरिदिन्छु नि त, जता फाइदा हुन्छ उतै गरिदिने हो क्या।
हो,
इन्ड्राइभ बजे इन्ड्राइभ, पठाउ बजे पठाउ, याङ्गो बजे याङ्गो, सबै हो।
पठाउनु बच्चा 2700 बचत ल्याउनु भएछ उहाँले।
धेरै दिनको गन्यौँ त के हो,
धेरै दिनको गन्यौ
पैसा देखाउँछन् पैसा देखाउँछन् भनेर हो।
भन्छन् नि त, त्यही भएर।
गाइज पैसा देखाउँछ पैसा देखाउँछ भन्ने मान्छे उही हो, सधैँ पैसा देखाउने, पैसा देखाउनु पऱ्यो सधैँ भन्ने मान्छे उही हो।
क्या
त्यही भएर मलाई नै रिस उठेर मैले नदेखा हो। अब आज चाहिँ अब कहिलेकाहीँ देखाउँ नि त भनेर गाइज यस्तै हो। अब मैले चाहिँ इन्ड्राइभ, पठाऊ, याङ्गो सबै अफलाइन जे भेटिन्छ त्यही गरिरहेको छु होइन। अनि मैले चाहिँ अब राइडको भिडियो बनाएन किनकि एकदम साउन्ड क्वालिटी राम्रो आउँदै आउँदैन क्या, आफूले बोलेको आफै बुझिँदैन यार भिडियोमा।
के हो, एउटा उसले त कमेन्ट गरेर के अरे क्वालिटी होइन के अरे के भन्नुभएको थियो भाइ?
के क्वालिटी
कमेन्ट पढाएको थियो, रिप्लाई गरेको छौ त तिमीले आजको भिडियोमा?
कन्टेन्टमा ध्यान देऊ भनेको थिएँ कि के भन्ने।
ए कन्टेन्ट चाहिँ बनाउ, क्वालिटी होइन कन्टेन्ट चाहिँ राम्रो बनाउनु पऱ्यो दाजु भन्दै हुनुहुन्थ्यो।
अनि एउटा
जारी छ।
तर उसमा भोइस राम्रोसँग क्लियर आउँदैन क्या, त्यही भएर पनि अब राइडको भिडियोमा उयो गरेको मात्रै सुन्ने मान्छेलाई हेर्ने मान्छेलाई पनि बोर लाग्छ होला होइन। त्यही पनि हेरिदिनु भएको छ, thank you so much है। आजको मेरो इन्कम चाहिँ बिहान कति बजी गएको थिएँ म?
27 10 बजेतिर होला,
बिहान 10 बजे, 10 बजेर 10 बजेको थियो।
8:30 बजे आयो।
अनि 8:30 बजे आएँ। कति घन्टामा?
खै त 10 10.5 घन्टा।
10.5 घन्टा। 10.5 घन्टा काम गरियो गाइज होइन। बाइकको त धुलो हुन्छ, धुलो धुलो, बाइक त धुलो हुन्छ।
छे त मैले के गर्ने, बाइक अर्को किन्न नि सकिन्न।
चलाउनु चाहिँ चलाउनु पऱ्यो नि त,
कस्तो चलाइन्जी भने त अनि धेरै चल्यो भने अब वर्ष दिन चल्छ।
चलिहाल्छ नि, बनाउनु पऱ्यो नि त। अस्ति भर्खर खर्च कति लाग्यो
त्यो त हो।
गाइज? अब बाइक बनाउँदाखेरि खर्च झ्याम्मै जान्छ। अस्ति न कति 21-22 सय रुपियाँ लाग्यो
2200 हजार होला नि।
के
ए कहिले
अस्ति, हिजो भर्खर, हिजोभन्दा अगाडि अस्ति गएर होइन 2200 रुपियाँ लाग्यो
हिजो अस्ति के बनाएको थियौ?
हो। बनाएँ नि।
के के बिग्रिया बिग्रिया दिनमा एउटा बिग्रिन्छ क्या?
त्यही हो गाइज, अब पहिला जस्तो कमाउन सकिँदैन होइन। पहिला पहिला यस्तो बेला त अब यति गुड्यो, यति जति म गुड्छु नि, गुडेँ नि आज, त्यति गुड्दासम्म त पहिला 4000 4500 कमाइन्थ्यो क्या,
त्यसको आधी ठ्याक्कै
अब त्यसको आधी अहिले। त्यही भएर गाइज अब पठाउ इन्ड्राइभ याङ्गोमा धेरै कमाइ छैन होइन, ठिक्क छ, काठमाडौँमा बाँच्न सकिन्छ
त्यही म्यानेज गऱ्यो भने।
म्यानेज गऱ्यो भने। अब पुरानो बाइक, फेरि बाइक पनि पुरानो हुँदै हुँदै जाँदो रहेछ, अनि खर्च बढ्दै जाने फेरि बाइकमा।
म जस्तै म्यानेज गर्ने बुढी भयो भने चाहिँ पठाउ गरेर बाँच्न सकिन्छ हो कि होइन भन त? के त्यस्तै बुढी पऱ्यो भने चाहिँ काठमाडौँमा बस्न सक्दैन।
त्यही भएर आज 10.5 घन्टामा 2700 रुममा ल्याउन सफल भएँ आज चाहिँ।
तेल सेल सबै कटाएर।
अनि तेल चाहिँ भोलि अब याङ्गोमा 600 रुपियाँ बोनस दिन बाँकी छ क्या। मैले याङ्गोमा चाहिँ 8 राइड गरेको, 8 राइडमा 700 रुपियाँ कस्टमरले दियो, अनि अब 600 चाहिँ उसले याङ्गोले दिन्छ।
एङ्गोले त्यो चाहिँ तेल हाल्नलाई भोलि पुगिहाल्छ।
अनि 7 6 13, 13 आठजना बोकेर 1300 कमाएँ मैले 8जनाको। कुनै कुनै त अलिकति लामो पनि थियो, कुनै कुनै छोटो थियो होइन।
जति छोटो तर त्यति फाइदा हुन्छ।
जति छोटो त्यति फाइदा हुँदो रहेछ गाइस। ल गाइस,
यस्तै हो गाइज, अब हाम्रो भिडियो चाहिँ यस्तै आउँछ।
यही हो रुमको गन्थन मन्थन आयो आज। बाइकको घ्यारेर अब गोप्रो नकिन्दासम्म अब के गर्ने, यस्तै छ, यस्तै म्यानेज गर्नुपर्ने भएको छ। कुन दिन किन्छु थाहा छैन गाइस होइन। गोप्रो कुन दिन किन्छु भन त?
90 92 सालमा होला नि।
गोप्रो क्या, गोप्रो किन्दा पनि 92 साल लाग्छ र?
लागिहाल्छ, 90 साल होला।
गोप्रो त म 82 सालमा किन्छु, 82 सालमा किन्छु।
90 साल भयो, 82। अहिले कति साल हो? अहिले 82 त हो नि।
त्यही त, 82 यही सालमा किन्ने हो गोप्रो।
किन्यौ
ल गाइस है त, बाई बाई। लाइक गर्नु भन न यार, लाइकै आउँदैन।
मैले भनेर गर्नुहुन्न होला गाइस। सबैजनाले हाम्रो भिडियोलाई यसो लाइक गरिदिनु। अब क्वान्टिटी क्वालिटी के के त अब राम्रो छैन, हामीलाई पनि थाहा छ। अब त्यसको लागि चाहिँ अलि राम्रो भिडियो ल्याउने प्रयास चाहिँ गर्नेछौँ होइन। त्यतिन्जेलको लागि चाहिँ हेर्दै जानु होला, हेर्न चाहिँ नछुटाउनु होला। यसो लाइक गर्दै जाउँ, कमेन्ट गर्दै जाउँ जस्तो लाग्छ त्यस्तै। Okay, bye bye.